प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएका छन्।
म मनोज कुमार शर्मा प्रतिज्ञा गर्छु कि
ईश्वरको नाउँमा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
आफूले ग्रहण गरेको।
आफूले ग्रहण गरेको।
सरकारले काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका जोखिमयुक्त बस्ती हटाउने क्रममा विस्थापित हुने परिवारका लागि राहत तथा पुनर्स्थापना प्याकेज घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतालाई जनतासँग गरिएको प्रतिबद्धता कार्यान्वयन गर्ने इमान्दार प्रयासका रूपमा बुझिदिन सांसदहरूलाई आग्रह गरेका छन्। निर्वाचन आयोगले गत फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा भएको खर्च सार्वजनिक गरेको छ। महन्त ठाकुरले राष्ट्रिय सभामा कालो पोसाक लगाएर उपस्थित हुँदै नेपालमा राजतन्त्र फर्किन सक्ने संकेत गरेका छन्। नेपाल प्रहरीले नागरिक केन्द्रित र प्रविधि मैत्री सेवाको लागि 3 वर्षे रणनीतिक योजना 2083-85 सार्वजनिक गरेको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। सरकारले काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका जोखिमयुक्त बस्ती हटाउने क्रममा विस्थापित हुने परिवारका लागि राहत तथा पुनर्स्थापना प्याकेज घोषणा गरेको छ। सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार विवरण रुजु भएका परिवारलाई एकमुष्ट 25,000 रुपियाँ पुनर्स्थापना खर्च दिइनेछ। त्यस्तै परिवारको आकार अनुसार 3 महिनासम्म मासिक बसोबास खर्च पनि उपलब्ध गराइनेछ भने अशक्त, वृद्ध र असहायलाई होल्डिङ सेन्टरमा व्यवस्थापन गरिनेछ। बालबालिकाको शिक्षा र स्वास्थ्य सेवाको लागि स्थानीय तहसँग समन्वय गरिने सरकारको भनाइ छ। साथै मन्त्री परिषदले विभिन्न अनुदान सहायता स्वीकार गर्ने, कानूनी तथा प्रशासनिक सुधार सम्बन्धी नियमावली स्वीकृत गर्ने र राष्ट्र ब्याङ्क ऐन संशोधन विधेयक संसदमा पेश गर्न स्वीकृति दिने पनि निर्णय गरेको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएका छन्। संवैधानिक परिषदले न्याय परिषदले पठाएका 6 जना मध्ये चौथो वरीयताका शर्मालाई प्रधान न्यायाधीश बनाउने निर्णय गरेको थियो। नेपाल बार लगायतले वरिष्ठता क्रम मिचेर शर्माको नाम सिफारिस गरेकोमा विरोध जनाएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतालाई जनतासँग गरिएको प्रतिबद्धता कार्यान्वयन गर्ने इमान्दार प्रयासका रूपमा बुझिदिन सांसदहरूलाई आग्रह गरेका छन्। प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले विधेयकले सरकारले मात्र नभई संविधान, योजना, दिगो विकास लक्ष्य र विभिन्न दलका घोषणापत्रलाई समेत समेट्ने प्रयास गरेको बताएका छन्। अर्थमन्त्री वाग्लेले राष्ट्र निर्माणका बहसमा केन्द्रित भएर अघि बढ्न पनि सांसदहरूलाई आह्वान गरेका छन्। प्रतिनिधि सभाको अर्थ समितिले आगामी आर्थिक वर्षको बजेटबारे विज्ञहरूसँग छलफल गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको बैठकपछि समितिका सभापति डाक्टर कृष्ण हरि बुढाथोकीले बजेट तर्जुमा सम्बन्धी सुझाव र निर्देशनका लागि विज्ञहरूसँग परामर्श गरिने जानकारी दिएका हुन्। बैठकमा सदस्यहरूले उठाएका विषयमा थप छलफल गरी सरकारलाई आवश्यक सुझाव दिने तथा उपसमितिलाई पनि आफ्नो कार्यक्षेत्र अनुसार सुझाव पेश गर्न निर्देशन दिएको समितिले जनाएको छ। निर्वाचन आयोगले गत फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा भएको खर्च सार्वजनिक गरेको छ। आज सार्वजनिक भएको खर्च विवरण अनुसार 4 अर्ब 96 करोड 78 लाख 39,045 रुपियाँमा निर्वाचन सम्पन्न भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि निर्वाचन आयोगलाई सरकारले 6 अर्ब 71 करोड 92 लाख 87,200 रुपैयाँ प्रदान गरेको थियो। कुल मतदाता संख्या 1 करोड 89 लाख 3,689लाई आधार मान्दा प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा प्रति मतदाता सरदर 263 रुपियाँ खर्च हुन आएको छ। महन्त ठाकुरले राष्ट्रिय सभामा कालो पोसाक लगाएर उपस्थित हुँदै नेपालमा राजतन्त्र फर्किन सक्ने संकेत गरेका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई पटक पटक भेट्न खोजेको खुलासा गर्दै त्यसकै संकेत स्वरूप कालो पोसाक लगाएको बताएका हुन्। ठाकुरले वर्तमान राजनीतिक अवस्थाप्रति असन्तुष्टि जनाउँदै पराधीन सपनामा पनि सुख नहुने टिप्पणी गरेका छन्। आफू मधेसी र नेपाली दुवै पहिचान बोकेको व्यक्ति भएकाले देशभित्रका गतिविधिबारे जानकारी रहेको दावी गरेका छन्। उनको अभिव्यक्तिलाई राजनैतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। सत्तारूढ राजसपाका सांसद अमरेश कुमार सिंहले आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता विनियोजन आफूले स्वीकार्न नसक्ने बताएका छन्। उनले मधेसलाई बजेटमा समावेश नगरिएको र उखु किसानको रकम नतिर्ने उखु मिलका व्यापारीलाई किन नसमाएको भन्दै प्रश्न समेत गरेका छन्। सोही क्रममा उनले अर्थमन्त्री नभए पनि बजेट विनियोजनमा छलफल हुनु परम्परा भत्काउने कुरा भएको र सभामुखबाट रुलिङको माग समेत गरेका थिए। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले सरकारले ल्याएको आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले ग्रामीण क्षेत्र र आम नागरिकका वास्तविक समस्या समाधान गर्न नसकेको बताएका छन्। प्रतिनिधि सभामा बोल्दै उनले पहाडमा तीव्र बसाइसराई, शिक्षा स्वास्थ्यमा विभेद र पहाडी जिल्लामा मेडिकल कलेज अभावबारे सरकारको ध्यानाकर्षण गराएका छन्। राईले हिमाल पहाडलाई प्राथमिकतामा नराखे 10 देखि 15 वर्षभित्र ती क्षेत्र जंगलमा परिणत हुने चेतावनी दिएका छन्। उनले किसानको उत्पादन स्थानीय तहमार्फत खरिद गरी बजार सुनिश्चित गर्न तथा नमस्ते झरना, राजारानी ताल र भेडेटार जस्ता पर्यटकीय क्षेत्रको विकास।
विकासलाई प्राथमिकता दिन माग गरेका छन्। नेकपा एमालेकी सांसद पद्मा कुमारी अर्यालले प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको नियुक्तिमा वरिष्ठता र योग्यताको सिद्धान्त मिचिएको भन्दै प्रश्न उठाएकी छन्। संसदीय सुनवाई समितिमा उनले चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीश सिफारिस गर्नु विवादित भएको बताउँदै यसले राजनैतिक निकटतालाई प्रश्रय दिने खतरा रहेको टिप्पणी गरेकी छन्। अर्यालले शर्मासँग अन्य वरिष्ठ न्यायाधीश भन्दा आफूमा के विषयमा योग्यता छ भन्ने स्पष्ट पार्न समेत आग्रह गरेकी थिइन्। साथै कार्यपालिकाको हस्तक्षेप बिना न्यायपालिकाको स्वतन्त्रता जोगाउन सक्ने क्षमता, न्यायमा पहुँच विस्तार र अदालतलाई सर्वसाधारणको लागि सुलभ बनाउने योजनाबारे पनि स्पष्टीकरण मागेकी थिइन्। नेपाल प्रहरीले नागरिक केन्द्रित र प्रविधि मैत्री सेवाको लागि 3 वर्षे रणनीतिक योजना 2083-85 सार्वजनिक गरेको छ। योजना प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रममा सार्वजनिक गरिएको हो। योजनामा एआईको प्रयोग, अपराध रोकथाम, अनुसन्धानको आधुनिकीकरण, डिजिटल सेवा विस्तार र समुदाय प्रहरी सहकार्यलाई मुख्य प्राथमिकता दिएको छ। साथै अपराध नियन्त्रणलाई सूचनामा आधारित बनाउँदै सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने लक्ष्य राखिएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले यो योजना संगठनको सामूहिक कार्यदिशा भएको उल्लेख गर्दै यसको सफल कार्यान्वयन सबै तहका कर्मचारीको जिम्मेवारी भएको बताएका छन्। उनले प्रहरी सेवालाई जवाफदेही, पारदर्शी र नतिजामुखी बनाउने प्रतिबद्धता समेत जनाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणसँग सम्बन्धित भ्रष्टाचार मुद्दामा सरकारी साक्षीका रूपमा प्रस्तुत भएका दीपक थापा विरुद्ध विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। आयोगका अनुसार थापाले अदालतमा दिएको बकपत्र आफ्नो पहिलेको बयानसँग विपरीत भएपछि उनी विरुद्ध मुद्दा दायर गरिएको हो। यसअघि उनलाई सहयोगको आधारमा सरकारी साक्षी बनाई सजायमा छुट दिएको थियो, तर पछिल्लो बकपत्रमा उनले आयोगको आरोपसँग प्रतिकूल अभिव्यक्ति दिएको र भिजिट भिसा सेटिङ, घुस तथा कागजात मिलाउने कार्यमा संलग्न रहेको पुष्टि भएपछि उनी विरुद्ध भ्रष्टाचार निवारण ऐन अनुसार मतियारको कसुरमा मुद्दा दायर गरिएको आयोगले जानकारी दिएको छ। आयोगले 30,20,000 रुपियाँ बिगो कायम गर्दै सोही बराबर जरिवाना, कैद र रकम जफतको माग दावी गरेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग र प्रयोगशालाका कर्मचारी तथा उनीहरूका परिवारले 26,36,000 रुपैयाँ बराबरको निशुल्क परीक्षण गराएका छन्। महालेखा परीक्षकको प्रतिवेदन अनुसार 1295 जना कर्मचारी र उनीहरूका परिवारले शुल्क छुटमा परीक्षण सुविधा लिएका हुन्। मन्त्रालयको 2073 सालको सचिव स्तरीय निर्णय अनुसार कर्मचारीलाई 90% र परिवारलाई 50% सम्म छुट दिँदै आएको छ। महालेखाले भने कानून अनुसार मात्र राजस्व छुट दिनुपर्ने भन्दै यो अभ्यासप्रति प्रश्न उठाएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध अनुसन्धानका लागि प्रहरीले थप 3 दिनको म्याद पाएको छ। सोमबार राति वीरगञ्ज स्थित होटलबाट पक्राउ परेका उनलाई आज पर्सा जिल्ला अदालतमा उपस्थित गराई म्याद थप गरिएको हो। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार सार्वजनिक सञ्जालमा उत्तेजक अभिव्यक्ति दिने, सामाजिक सद्भावमा असर पार्ने र राज्य विरुद्ध उक्साउने गतिविधिमा संलग्न भएको आरोपमा अनुसन्धान अघि बढाइएको छ। प्रसाईमाथि विद्युतीय कारोबार ऐन तथा सार्वजनिक शान्ति विरुद्धको कसुर अन्तर्गत अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। इरानले आफ्नो सेना पहिलेभन्दा बढी तयार र बलियो रहेको दावी गरेको छ। इरानी सेनाको खातम अल अम्बिया केन्द्रीय कमान्डका प्रमुख मेजर जनरल अली अब्दुल्लाहीले कुनै पनि शत्रुको आक्रमणको सशक्त जवाफ दिन सेना पूर्ण रूपमा तयार रहेको बताएका हुन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि सम्भावित आक्रमण रोकिएको र अझै सम्झौता नभई ठूलो हमला हुन सक्ने चेतावनी दिएका छन्। र जोरा स्पोर्ट्स म्यानेजमेन्टले नेपाल क्रिकेट संघ विरुद्ध विभिन्न अदालतमा दायर गरेका सबै मुद्दा फिर्ता लिएको घोषणा गरेको छ। कम्पनीका प्रबन्ध निर्देशक आमिर अख्तरले प्रेस विज्ञप्ति मार्फत खेल क्षेत्रको सुधार र एकताको लागि मुद्दा फिर्ता लिएको बताएका हुन्। जोरा स्पोर्ट्सले नेपाल प्रिमियर लिगको आधिकारिकता, स्वामित्व र बौद्धिक सम्पत्ति सम्बन्धी मुद्दा सर्वोच्च अदालत, काठमाडौँको जिल्ला अदालत र उच्च अदालत पाटनमा दायर गरेको थियो। अख्तरले राष्ट्रिय खेलकुद परिषदको आग्रहलाई सम्मान गर्दै मुद्दा फिर्ता लिएको स्पष्ट पार्दै नेपाल प्रिमियर लिग प्राइभेट लिमिटेडमाथिको आफ्नो स्वामित्व भने यथावत रहने बताएका छन्।
सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख स्वकीय सचिवज्यू, नेपाल बार एसोसिएसन नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम समिति समक्ष शपथ लिनुपर्नेछ भन्ने व्यवस्था भए बमोजिम आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा राष्ट्रपतिको कार्यालयको तर्फ नवनियुक्त सम्माननीय प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा। नमस्कार। संसदीय दलका नेताज्यू, मान्यज्यूहरू, राष्ट्रिय सभाका
म
म मनोज कुमार शर्मा
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि
ईश्वरको नाउँमा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपाली जनता
नेपाली जनता
प्रचलित संविधान तथा अन्य कानुनप्रति
प्रचलित संविधान तथा अन्य कानुनप्रति
पूर्ण निष्ठावान रही
पूर्ण निष्ठावान रही
आफूले ग्रहण गरेको
आफूले ग्रहण गरेको
प्रधान न्यायाधीश पदको जिम्मेवारी
प्रधान न्यायाधीश पदको जिम्मेवारी
न्यायपालिकाको स्वच्छता र
न्यायपालिकाको स्वच्छता र
मर्यादा विपरीत नहुने गरी
मर्यादा विपरीत नहुने गरी
कसैको डर नमानी
कसैको डर,
मोलाइजा, पक्षपात, द्वेष वा लोभमा नपरी
मोलाइजा, पक्षपात, द्वेष वा लोभमा नपरी
इमान्दारिताका साथ पालन गर्नेछु
इमान्दारिताका साथ पालन गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई ज्ञात हुन आएको कुरा
आफूलाई ज्ञात हुन आएको कुरा
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
म
म पदमा बहाल
बहाल रहेको वा नरहेको
रहेको वा नरहेको
कुनै पनि अवस्थामा
कुनै पनि अवस्थामा
प्रकट गर्ने छैन।
प्रकट गर्ने छैन।
सम्माननीय प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माज्यूबाट प्रधान न्यायाधीश पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ।
आज नेपाल सरकार मन्त्री परिषदको 2083 जेठ 5 गते बसेको बैठकहरूको मुख्य निर्णयहरू पढेर सुनाउँछु। नम्बर 1 मा अर्थ मन्त्रालयबाट नगरपालिका राजस्व अभिवृद्धि परियोजनाका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने 6.116 मिलियन स्विस फ्राङ्क अनुदान स्वीकार गर्ने, अर्नीको राजमार्गको मर्मत सुधार गर्न चीन सरकारले प्रदान गर्ने 79.36 मिलियन आरएमबी अनुदान स्वीकार गर्ने। अर्को पूर्वाधार विकास मन्त्रालयबाट काठमाडौँ उपत्यका नदी किनारमा रहेका जोखिमयुक्त बस्ती हटाउँदा विस्थापित हुने व्यक्तिहरूको विवरण रुजु गरी प्रति परिवार पुनर्स्थापना खर्च बापत रु 25,000 एकमुष्ट रूपमा प्रदान गर्ने। जोखिममुक्त बस्तीबाट हटाइएकाहरूलाई वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न प्रोत्साहित गर्न 5 सदस्य भएको प्रति परिवार राहत रकम रु 15,000 प्रति महिनाको र सोभन्दा बढी सदस्यका लागि प्रति सदस्य थप रु 2,000 प्रति महिनाको दरले हाललाई 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च उपलब्ध गराउने। वृद्ध, अशक्त, असहाय तथा आफ्नो व्यवस्थापन गर्न नसक्ने व्यक्ति तथा परिवारलाई तोकिएको होल्डिङ सेन्टरमा व्यवस्था गर्ने। बालबालिका तथा विद्यार्थीको पठन पाठन तथा विद्यालयको सुनिश्चितता र स्वास्थ्य सेवा सुविधाहरूको सुनिश्चितता स्थानीय तहको समन्वय तथा सहकार्यमा गर्ने। नम्बर 4 मा प्रत्यायन नियमावली 2083 स्वीकृत गर्ने। 5मा सैनिक सेवा छैटौँ संशोधन नियमावली 2083 स्वीकृत गर्ने। 6मा नेपाल राष्ट्र बैङ्क 2058लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। 7मा नेपाल सरकार कार्यायोजन नियमावली 2083 अनुसार हुने गरी राजपत्राङ्गत विशिष्ट श्रेणीका सचिवको दरबन्दी मिलान गर्ने र पदस्थापन गर्ने।